दुई तिहाईको बलियो सरकार, सिंहदरबारमा रासोपाको कब्जा, सानो संख्यामा रहेका प्रतिपक्षीहरूको आवाज 182 सांसदको ठूलो जमातले छोपिदिन्छ। त्यसैले बाहिरको विरोधको आवाज सुनिँदैन। तर अहिले भित्रैबाट आवाज सुरु भएको छ। सरकारको कामको विरोध पनि, सांसदको प्रवृत्तिको विरोध पनि आफ्नैले गर्नुपर्ने भएको छ। नाम हुन् मनिष झा र अमरेश सिंह। एउटै पार्टी, एउटै सरकार, तर प्रश्न सरकारकै विरुद्ध। त प्रश्न यही हो, बालेन सरकारको असली प्रतिपक्ष कहाँ छ? संसदको अर्को बेन्चमा कि आफ्नै दलको बेन्चमा? पहिले कुरा गरौँ मनिष झाको। साउन 22 गते संसदमा उभिएर उनले भने, सरकारको नियतमा शङ्का छैन, तर एउटा तर छ, शैलीमा सुधार चाहियो भनेका छन्। र त्यसपछि एउटा लाइन जुन धेरैले सुनिरहे, जुन दिन मानिसले आफूलाई सबै थाहा छ भन्ठान्छ त्यो दिन ऊ सिक्न छोड्छ।
मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ। जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ।
सोच्नुहोस्, यो कुरा कसलाई भनिएको होला? सोही रात मध्यरातमा प्रधानमन्त्री बालेनले फेसबुकमा लेखे, कहिलेकाहीँ एक्लै लड्नुपर्छ। एक्लै? प्रधानमन्त्रीले किन भन्नु पर्यो आफू एक्लो छु भनेर? लगत्तै मनिष झाको जवाफ आयो, कोही एक्लो छैन, हामी साथमा छौँ। तर यो जवाफभित्र अर्को लाइन पनि थियो, सचेत गराउने काम भने रोकिँदैन, साथ पनि चेतावनी पनि एकैसाथ। मनिष उही व्यक्ति हुन् जो चुनाव ताका जनकपुरमा भएको सभामा बालेन शाह नेतृत्वको सरकारको सदस्य बन्न चाहेको बताएका थिए। अब कुरा गरौँ अर्को नाम अमरेश सिंहको। फर्कौँ एक वर्ष पछाडि। जनकपुरको भिडमा उभिएर उनले के भनेका थिए थाहा छ? बालेन प्रधानमन्त्री भएनन् भने म जनकपुरमा आत्मदाह गर्नेछु।
यदि बालेन प्रधानमंत्री ना बनते तो हम एक जनकपुर के रणभूमि में हम अपना आत्मदाह करबै, ये हम घोषणा करेके चाही।
आत्मदाह, यत्रो प्रतिबद्धता। बालेनलाई उनले भनेका थिए देशको महानायक। अनि आज 4 महिनामा सरकार बनेसँगै अमरेश सिंह त्यही सरकारका सबैभन्दा तीखा आलोचक बनेका छन्। उनले कहिले बालेन सरकारलाई तथाकथित सरकार भने, मधेसलाई बिर्सियो भने, भन्सार हुलाकी मार्ग, भन्सार कार्यालय खारेजी, प्रधानमन्त्री संसदमै आउँदैनन् भन्दै संसदीय अपहेलनाको आरोपसम्म लगाए। सुकुम्बासी बस्तीमा डोजर लगाएकोदेखि भारत चीन दुवैसँग सम्बन्ध बिग्रिएकोसम्म भन्ने भ्याए। त्यसैले त आफ्नै सरकार, आफ्नै प्रधानमन्त्री भए पनि प्रहार विपक्षीकै जस्तो गरिरहेका छन्। त प्रश्न उठ्छ, किन मन्त्री नपाएको रिस हो? उनलाई त उद्योग मन्त्री बनाउन खोजिएको थियो, उनी आफैले अस्वीकार गरे। वैचारिक असहमति हो कि पार्टीभित्रैको लडाइँ हो? एउटा कुरा रोचक छ, प्रधानमन्त्रीलाई यति धावा बोल्ने सिंह पार्टी सभापति रवि लामिछाने बारे भने एकदमै मौन छन्। मनिष झा र अमरेश सिंह शैली फरक, एकजना संयमित, अर्का आक्रामक। एकजना सरकारसँग छु तर सचेत गराउँछु, अर्का यो त तथाकथित सरकार हो तर बाटो जहाँ गएर मिल्छ त्यो एउटै ठाउँ हो, सरकारको कार्यशैलीमाथि प्रश्न। त यो के हो साँच्चै? लोकतन्त्रको स्वस्थ अभ्यास कि सरकार ढाल्ने चाल, राजनीतिक बार्गेनिङ कि भोलिको नेतृत्वको तयारी? अहिले नै टुङ्गो लगाउनु हतार हुन्छ, तर यो पनि सत्य हो, सत्तारूढ दलले नै आफ्नै सरकारको आलोचना गर्न सक्नु कतै लोकतन्त्रको राम्रो सङ्केत पनि त हो। अन्त्यमा एउटै कुरा, बालेन सरकारको जाँच विपक्षीले गर्दैन, जाँच त आफ्नै मान्छेले गरिरहेका छन्। अब प्रश्न बालेनतिर छ, यी आवाजलाई विद्रोह ठान्ने कि सुधारको सङ्केत? जवाफ आउने दिनहरूमै भेटिएला।